पौडेल वंश महासङ्घ नेपालका केन्द्रीय अध्यक्ष, यो हाम्रो पुर्खाको थाथलो पौडीमा रहेको पौडी कोटमा जहाँ हाम्रो श्रीराम पौडेलजी जन्मिनु भएको थियो त्यो ठाउँमा हुनुहुन्छ। र यो पौडी कोटमा रहेको पिपलको बोट हो। यो पिपलको बोट श्रीराम पौडेल यहाँ जन्मिनु भएको भनेर हाम्रो इतिहासले भनिरहेको छ। र यो पौडी कोटको विकासको लागि हामी यहाँ आएका छौँ। अध्यक्षज्यू खुसीले एकदम गदगद हुनुभएको छ। र यो पौडी कोटमा यहाँ बस्ने, दरबार बनाउने, बस्ने, यो बास्ने ठाउँ रहेको छ भने यहाँभन्दा तल यसरी यो एकदम मलिलो फाँट छ, यसलाई पौडी जिउलो भन्दा रहेछन् यहाँका मानिसहरूले। र यो जिउलोमा चाहिँ उहाँहरू खेती गर्नुहुन्थ्यो। खेती गरेर अन्न उब्जनी गरेर आफ्नो जीविकोपार्जन गर्ने र यहाँ राज्य समेत गर्नुभएको इतिहास छ। र श्रीराम पौडेलको
12औँ शताब्दीमा यहाँबाट टनेल खनेर यहाँको पानी पारिपट्टि लिएर गएर सिँचाइ गर्ने हाम्रा पुर्खाहरू त्यो बेला नै इन्जिनियरिङमा एकदम पोख्त हुनुहुन्थ्यो भन्ने कुरा यो प्रमाण, सब प्रमाण एउटा यहाँ पनि देखिन्छ।
हस् हस्, ल धेरै धेरै धन्यवाद। हरिओम।
जय।